लास्ट क्लास हामीले पर्सेन्टेज डिफरेन्सियल प्रोटेक्सन, स्टार्टर प्रोटेक्सनमा पढे। स्टार्टरको जे वाइन्डिङ हुन्छ, तपाईँको तिनवटा फेज हुन्छ। तिनवटा फेजमा कुनै पनि फेज एक आपसमा सर्ट भयो या ग्राउन्डबाट सर्ट भयो भने त्यो कसरी सेन्स गर्ने, त्यो फल्टलाई हामी कसरी फाइन्ड आउट गर्ने, त्यो कुरा हामी हिजो पढेको छु। अनि त्यसमा फेज फेज बिच यदि सर्ट भयो भने दुईतिरको करेन्ट चाहिँ इक्वल हुँदैन। करेन्ट इक्वल नभएर के हुन्छ भने तपाईँको अपरेट रिलेले फल्ट सेन्स गर्छ, अनि त्यसपछि त्यसले ट्रिप गराउँछ अनि चाहिँ एलार्म सिग्नल दिन्छ। त्यस्तो व्यवस्था हुन्छ रिलेमा। अब त्यो डिफ्रेन्सियल प्रोटेक्सनको एप्लिकेसन धेरै छ। अब एउटा त स्टेटर प्रोटेक्सन नै भयो। अब कस्तो हुन्छ भने म हिजो पनि प्रिभियस क्लासमा पनि भनेको जस्तो हामी पढ्छौँ नि थ्री फेजको यस्तो अनि एउटा यस्तो अनि यसरी हामी जेनरली यसरी थ्री फेज पढ्छौँ। तर यो खासमा एक फेजमा होइन, एउटा फेजमा तपाईँको सिङ्गल कोइल मात्रै हुँदैन क्या, सिङ्गल कोइल हुँदैन। एक फेजमा दुईवटा या तिनवटा या चारवटा कोइल हुन सक्छ। त्यो डिपेन्ड गर्छ मेसिन चाहिँ अब कति एमभिए को हो होइन, कति नम्बर अफ स्लट छ होइन, त्यो कुराले डिपेन्ड गर्छ। जस्तो यो यस्तो पनि हुन सक्छ, यसरी पनि हुन सक्यो। यसमा तपाईँको एउटा फेजमा दुईवटा कोइल हुन सक्यो। मानव यसरी स्टेटरको यो स्टेटरको स्लट हो, यसलाई म ट्याक्कै तिन भागमा बाँड्छु होइन। अब यो चाहिँ तपाईँको आर फेजको लागि भयो, यो वाइ फेजको लागि भयो, यो बी फेजको लागि भनौँ भने यहाँ पनि स्लट हुन्छ नि होइन। 1 2 3 4, मानौँ 1 2 3 4, चार चारवटा स्लट एउटा पोलको अन्डरमा बनिरहेको छ। जस्तो अब यसमा पुरै कोइल एकैवटा स्लटबाट निस्कन्छ भन्ने ग्यारेन्टी हुँदैन कि यसमा 1 2 3 4वटा निस्कन्छ, बिचमा पातलो पातलो इन्सुलेसन हुन्छ कि अनि त्यो सर्ट गर्न सक्छ। भन्नुको मिनिङ कि यो यसरी एक आपसमा यो पनि सर्ट हुन सक्छ। अब यति बेला यो सर्ट भएको बेला त आर आपसमा सर्ट भयो है, आरबाट मानौँ 10 एम्पियर करेन्ट बगिरहेछ, अनि त्यसपछि फर्दर त्यसमा दुईवटा कोइल छ, हरेक कोइल बिच 5-5 एम्पियर करेन्ट बगिरहेछ। अब त्यो दुईवटा कोइल सर्ट भयो। अब दुईवटा कोइल सर्ट भइसकेपछि अब त्योमा भनौँ न केही वाइन्डिङमा केही करेन्ट बगेन अनि अर्को वाइन्डिङमा 10 एम्पियर करेन्ट बग्यो, या भनौँ कि जे जसरी हामी यसरी यो एक आपसमा ल यहाँदेखि सर्ट भयो, यहाँदेखि सर्ट भयो भने यो यसको केही मिनिङ रहेन। अनि यो ठाउँबाट 10 एम्पियर करेन्ट बग्यो, तर 5 एम्पियर करेन्ट बग्नको लागि हामी डिजाइन गरेका थियौँ, त्यस्तो पातलो वायर हामी राखेका थियौँ। अनि यसरी बुझ्नु, अनि त्यो पनि एउटा फल्टै हो। तर यो फल्ट चाहिँ तपाईँको यो डिफ्रेन्सियल प्रोटेक्सनबाट सेन्स हुँदैन। डिफ्रेन्सियल प्रोटेक्सन यताको आरबाट 10 एम्पियर आइरहेछ अनि यता हामी आरबाट 10 एम्पियर भेटिरहेछ भने डिफ्रेन्सियलले भन्छ त केही त यो फल्टै होइन। एउटा फेजमा जे करेन्ट इन्कमिङ छ त्यो करेन्ट आउटगोइङ छ भने के फल्ट हो त? त्यो केही फल्ट होइन। तर त्यो फल्ट त छ। फल्ट किन छ भने एउटै फेजमा दुईटा कोइल टाँसिएछ, त्यसो भयो भने कोइलमा स्ट्रेस पर्छ, तपाईँको भोल्टेजको स्ट्रेस पर्छ, त्यसपछि फर्दर ड्यामेज हुनसक्छ या हिटिङ हुनसक्छ। त्यो भएर त्यस्तो टाइपको फल्ट पनि रेक्टिफाई आउट गर्न एकदम जरुरी छ। त्यो कसरी गरिन्छ भने त्यो इन्टर टर्न फल्ट भनिन्छ त्यस्तो फल्टलाई, कि एउटै फेजभित्रको होइन, एउटै टर्न भनौँ न, एउटै कोइलभित्रको धेरै नम्बर अफ टर्न होला, त्यो एउटै फेज पर पोलभित्रको कोइलमा पनि एक आपसमा सर्ट भयो। अब म त्यही जुन हिजो तपाईँले पढाएँ नि प्रोटेक्सन, स्टेटर प्रोटेक्सन, हेर्नु त स्टेटर प्रोटेक्सन त यसरी हुन्छ नि, एउटा फेजको दुईटातिर सिटी लगाइयो अनि त्यसपछि अपरेटिङ र रिस्ट्रेनिङ कोइललाई दिइयो अनि यसरी। अब यहाँ बिचमा फल्ट भएछ होइन, यहाँ सर्ट भएछ, यो अर्को कोइल हेर्नु त सर्ट भएछ भने यहाँबाट धेरै करेन्ट बग्यो, 5 5 भनेको चाहिँ यहाँ 8 एम्पियर बग्न सक्छ, यहाँबाट 2 एम्पियर बग्न सक्छ, हो कि होइन? अनि त्यसो हुन सक्छ। त्यो भएर एउटा वाइन्डिङ एउटा कोइल स्ट्रेस हुने, इलेक्ट्रिकल स्ट्रेस धेरै पर्ने, अर्कोमा कम पर्ने भन्ने हुन्छ। तर त्यसरी हामी मेसिन डिजाइन गरेको हुँदैनौँ। अनि त्यो भएर के गरिन्छ त भने यहाँ कि एक त हामी बाहिरैबाट पनि डिफ्रेन्सियल प्रोटेक्सन युज गर्छु स्टेटर प्रोटेक्सनको लागि। अर्को के गर्छु भने इन्टर दुईवटा कोइल बाँडेर या दुई भनौँ न दुईवटा कोइल छ एउटा पोल पर फेजमा भने त्यो दुईवटा कोइलभित्रको पनि करेन्ट हामी कम्पेयर गराएर डिफ्रेन्सियल प्रोटेक्सनभित्र पनि लगाइदिन्छौँ। अनि बल्ल यहाँबाट 5 एम्पियर यहाँबाट 5 एम्पियर बग्नुपर्ने इक्वल छ भने ट्रिप हुँदैन या भन्दैन कि इन्टरनल सर्ट सर्किट छ, अनि यो इक्वल भएन भने हुन त यो तपाईँको डिफ्रेन्सियल प्रोटेक्सनले ट्रिप गरेन तर इन्टरटर्नले ट्रिप गर्यो भने हामी के बुझ्छौँ भने फेज फेज सर्ट भएको छैन, एउटै फेजमा इन्टरनल सर्ट भएको छ, त्यसरी बुझ्छौँ। अनि यसरी त्यो फल्ट रेक्टिफाई आउट गर्न सकिन्छ। र भनेको छ winding of one phase split into two part. अब तिन दुईवटा कोइल छ, चारवटा कोइल छ भने पनि दुईवटा पार्टमा डिभाइड गर्ने होइन। अनि त्यसपछि again by using differential current scheme due to short circuit resistance bypassed and it decrease and the current increase. On comparison of two current this type of fault can be rectified. अब अर्को छ, यति रह्यो तपाईँको जेनेरेटर प्रोटेक्सनमा। जेनेरेटर प्रोटेक्सनमा हामी स्टेटर प्रोटेक्सनमा पढ्यौँ। स्टेटर प्रोटेक्सनमा के के पढ्यो भने तपाईँको स्टेटरको सर्ट सर्किट भयो भने त्यसलाई कसरी रेक्टिफाई आउट गर्ने, लस अफ फिल्ड भयो भने त्यो कसरी रेक्टिफाई आउट गर्ने, त्यसैपछि नेगेटिभ सिक्वेन्सको लोडिङको कुरा हामी पढ्यौँ, अनि अनब्यालेन्स लोडिङको, अनि त्यसै गरी अझै स्टेटरमा हामीले मोटरिङको एक्सन कुन बेला आउँछ त्यो पढेँ, अर्को सरी रोटरमा यो कुराहरू पढेँ। स्टेटरको मुख्य मेन चाहिँ भनौँ न सबभन्दा इम्पोर्टेन्ट के हो भने डिफ्रेन्सियल प्रोटेक्सन, कि स्टेटरको कसरी, स्टेटरको वाइन्डिङलाई हामी कसरी प्रोटेक्ट गर्छौँ त्यो कुरा हामी पढिरह्यौँ अलरेडी, अहिले भ्याइसक्यो। अनि त्यसको इन्टर्नल कोइलमा पनि एक आपसमा सर्ट भएको छ भने त्यसलाई हामी कसरी रेक्टिफाई आउट गर्ने त्यो पनि हामी सकाइसकेका छौँ। ल, यतिमा केही डाउट छ, केही कन्फ्युजन छ? अनि एउटा अझै कुरा, मैले मेरो छेउछाउबाट नोइज आइरहेछ र?
छैन सर।
होइन सर।
ल, त्यसमा माइक राम्रो काम गरिरहेछ। हुन्छ, अब त हामीले पढ्नुपर्ने ट्रान्समिसन लाइनको प्रोटेक्सन, जेनेरेटरको प्रोटेक्सन भयो। अब हामी पढ्छौँ ट्रान्सफर्मरको प्रोटेक्सन। यो तिन चारवटा एकदम इम्पोर्टेन्ट हो है। यो टपिकमा इम्पोर्टेन्ट भनेको यो दुई तिनवटाको प्रोटेक्सन हो, यो धेरै नछुटाउने कुरा हो। अर्को ब्रेकरको टाइप, ब्रेकरको एप्लिकेसनहरू हुन्छन्, सरी वर्किङ प्रिन्सिपलहरू हुन्छन्, फिगरहरू हुन्छन्, त्यो पनि नछुटाउने कुरा हो। यति भ्याइयो भने यो टपिकबाट तपाईँको 10 मार्क्स लगभग स्योर हुन्छ। लास्ट टाइम पनि सोधेको ट्रान्सफर्मर प्रोटेक्सनबाट मर्ज प्राइस प्रोटेक्सनै सोधिएको हो लास्ट टाइम 10 मार्क्समा है। ल, अब ट्रान्सफर्मरमा के के हुनसक्छ त, त्यही हिसाबले प्रोटेक्सन गर्छु। सबभन्दा पहिला अब त्यसमा पनि फेज स्टार डेल्टा कनेक्टेड हुनसक्छ, तिनवटा फेज छ, फेज आपसमा सर्ट टाँसिन सक्छ एक आपसमा, त्यो एउटा फल्ट हुनसक्छ। अर्को के फल्ट हुनसक्छ भने हिटिङ छ, बेला भनौँ न ओभरलोडमा धेरै बेला चलिरहेछ या त्यस्तो खालको फल्ट भयो होइन, जो इन्टरटर्नले देख्न सकेन। अब ट्रान्सफर्मर जेनरली दुई किसिमको फल्ट हामी डिफाइन गर्छौँ कि, एउटा इन्सिपिएन्ट फल्ट अनि अर्को non incipient fault. Incipient fault भनेको कि बिस्तारै बिस्तारै तपाईँको त्यो फल्ट आफ्नो भनौँ न बिस्तारै बिस्तारै त्यो फल्ट क्रिएट हुने अनि एकछिनमै भनौँ न बिस्तारै बिस्तारै क्रिएट हुने अनि एकछिनमा उग्र रूप लिने त्यस्तो खालको फल्ट। अनि अर्को नन इन्सिपिएन्ट फल्ट हुन्छ। नन इन्सिपिएन्ट फल्ट भनेको कि एकछिनमा स्टार्ट भएर, जस्तो अब म तपाईँले ठ्याक्कै इक्जाम्पल दिँदाखेरि एमसिबीको जो बाइमेटालिक स्ट्रिपले जुन फल्ट डिटेक्ट गर्छ नि त्यो भनेको इन्सिपिएन्ट फल्ट, बिस्तारै बिस्तारै ओभरहिटले गर्दा हिट हुन्छ, त्यसपछि टर्न हुन्छ। अनि अर्को इलेक्ट्रोम्याग्नेटिक सर्किटबाट जुन फल्ट ट्याकल गरिन्छ त्यो भनेको नन इन्सिपिएन्ट फल्ट, भने एकैचोटि अराइज भयो फल्ट, त्यस्तो खालको फल्ट भनेको नन इन्सिपिएन्ट फल्ट। अनि इन्सिपिएन्ट फल्ट भनेको बिस्तारै बिस्तारै रेज भयो अनि पछि गएर ठुलो फल्ट र नन इन्सिपिएन्ट फल्ट हुन्छ। अब इन्सिपिएन्ट फल्ट भनेको बिस्तारै बिस्तारै रेज हुने त्यस्तो खालको भनौँ न त्यस्तो खालको प्रोटेक्सन तपाईँको मर्ज प्राइस प्रोटेक्सनबाट दिन सकिँदैन या ट्रान्सफर्मरको भनौँ न डिफ्रेन्सियल प्रोटेक्सनबाट दिन सकिँदैन है। अर्को कुन खालको प्रोटेक्सन दिन सकिन्छ, नन इन्सिपिएन्ट फल्ट जुन एकैचोटि अराइज हुने त्यो कसरी हुन्छ भने टर्न टर्न टाँसिहाल्ने, हिटिङ हुने अनि त्यस्तो खालको भनौँ न सर्ट सर्किट भइहाल्ने त्यस्तो खालको फल्ट नन इन्सिपिएन्ट फल्ट, त्यो तपाईँले मर्ज प्राइस प्रोटेक्सनबाट या डिफ्रेन्सियल प्रोटेक्सनबाट या पर्सेन्टेज डिफ्रेन्सियल प्रोटेक्सनबाट त्यो गर्न सक्नुहुन्छ है। ल, अब अर्को यसमा के छ भने यसमा अब यो ट्रान्सफर्मर प्रोटेक्सनमा हामीले डिफ्रेन्सियल प्रोटेक्सनको एप्लिकेसन यसमा युज गर्छौँ है। ट्रान्सफर्मर प्रोटेक्सनको सब हेडिङ चाहिँ डिफ्रेन्सियल प्रोटेक्सन पनि हो क्या। यसमा हामी के गर्छौँ, यो जनरली 5 MVA भन्दा मात्रै ट्रान्सफर्मर प्रोटेक्सन लेखेको छु। यसलाई मर्ज प्राइस प्रोटेक्सन पनि भन्न सकिन्छ अनि त्यसपछि पर्सेन्टेज डिफ्रेन्सियल प्रोटेक्सन पनि भन्न सकिन्छ, डिफ्रेन्सियल प्रोटेक्सन पनि भन्न सकिन्छ। यो तपाईँको 5 MVA भन्दा माथिको ट्रान्सफर्मरमा युज हुन्छ।
है। अब यो केबाट बचाउँछ त? ट्रान्सफर्मरको सर्ट सर्किटबाट बचाउँछ, ओभरलोडबाट यसले बचाउन सक्दैन ट्रान्सफर्मरलाई है। किन ओभरलोडबाट बचाउन सक्दैन भने हामीलाई थाहा छ कि त्यो इन्कमिङ र आउटगोइङ करेन्ट मात्रै हेर्ने हो, त्योभन्दा बाहेक कुरा हेर्ने होइन। अनि त्यसपछि त्यही इन्कमिङ आउटगोइङ करेन्ट यो। तर यसमा एउटा के समस्या छ भने हेर्नुहोस्, अब म तपाईँलाई यथार्थ ट्रान्सफर्मरमा के हुन्छ भनेर हामी सुरुमा थोरै कुरा पनि गरेको, अहिले पनि म त्यो कुराहरू भन्छु। जस्तो यो यसको के नेचर हुन्छ भने डिफ्रेन्सियल प्रोटेक्सनको कि दुईवटा करेन्ट कम्पेयर गर्ने, दुईवटा करेन्ट कम्पेयर गर्ने, इक्वल छ भने भन्ने सिस्टम हेल्दी छ, इक्वल छैन भने सिस्टम अनहेल्दी छ भन्ने। अब ट्रान्सफर्मरमा पहिला पनि भनेको छु तपाईँलाई, एउटा एलभी साइड हुन्छ, अर्को एचभी साइड हुन्छ। एलभी साइडमा हाई करेन्ट हुन्छ अनि एचभी साइडमा लो करेन्ट हुन्छ। अनि त्यो त इक्वल गराउनु पर्यो नि होइन। अब मानौँ भनौँ न सिङ्गल फेज या सिङ्गल फेज ट्रान्सफर्मर छ तपाईँको 200 बाई 400को होइन। अनि त्यसपछि यहाँ ट्याक्क तपाईँले के बुझ्नुभयो भने यहाँ कसरी सिटी लाउने, यहाँ तपाईँले 200 बाई 5 लाउनुभयो भने यहाँ 400 बाई 5 लाउनुहुन्छ अनि बल्ल तपाईँको सेकेन्ड्रीमा 5-5 एम्पियर करेन्ट रहन्छ। अनि ट्याक्क यसरी इन्टरटर्न तपाईँको उसलाई डिफ्रेन्सियल प्रोटेक्सनलाई यसरी यस्तो यस्तो सिटी लाएर दिइहाल्न सक्नुहुन्छ है। तर थ्री फेजमा समस्या के आउँछ भने थ्री फेजमा एक त तपाईँको कन्फिगरेसन समस्या आउँछ है। अब त्यहाँ हुन यसो गर्न सकिँदैन भन्ने छैन। अब थ्री फेजमा पनि मानौँ स्टार र डेल्टा ट्रान्सफर्मर हो। अब हामीलाई थाहा छ त स्टार डेल्टाको फेज सिफ्टको कति हुन्छ, 30 डिग्री त हुन्छ नि होइन, 30 डिग्रीको फेज सिफ्ट हुन्छ। अब 30 डिग्रीको फेज सिफ्ट के कसरी तपाईँ बुझ्न सक्नुहुन्छ भने मानौँ 5 एट एन एङ्गल 0 माइनस 5 एट एन angle 30 गर्नु त जे डिफरेन्स आउँछ नि पोलारमा त्यो त त्यसको केही पर्टिकुलर भ्यालु हुन्छ है। अब त्यो फेजर डिफरेन्ट हो तैपनि यसको भ्यालु समथिङ आउँछ, यसमा तपाईँको आर पनि केही आउँछ, एट एन एङ्गल थिटा पनि केही आउँछ। आर भनेको त म्याग्निच्युड हो, भन्नुको मिनिङ के फेज सिफ्टले गर्दा पनि त्यसको जुन डिफ्रेन्सियल प्रोटेक्सनमा यहाँ जुन ओभर करेन्ट रिले जुन हामी लगाउँछु, मानौँ यसले पनि 5 एट एन एङ्गल 30 सेन्स गर्यो अनि यहाँ 5 एम्पियर सेन्स गर्यो भने तैपनि यो ट्रिप हुन्छ कि हुँदैन? अब भन्नु त डिफ्रेन्सियलले सेन्स गर्छ। अब अहिलेको लागि डिफ्रेन्स 0 रहन्छ कि सम भ्यालु रहन्छ? बुझिराख्नु भएको छ मैले भनेको? मैले रिपिट गरौँ,
रिपिट त गर्नु पर्दैन सर। हजुरले एउटा 5 एङ्गल जिरोमा यतापट्टि करेन्ट देखाउनु, उतापट्टि 30 डिग्रीमा चाहिँ छ, डिफ्रेन्सियलले चाहिँ के गर्छ भनेर सोध्नु भएको क्या।
मैले त्यही बुझाइरहेको छु। जस्तो डिफ्रेन्सियल रिलेले त्यो डिफ्रेन्स हेर्ने हो। सिङ्गल फेजको म इक्जाम्पल दिएँ, सिङ्गल फेजमा तपाईँको 205 405को सिटी लगायो भने यता तपाईँको सिङ्गल फेजमा एङ्गलको समस्या आउँदैन, फेज सिफ्टको केही समस्या आउँदैन। त्यहाँ मात्रै सिटीको भ्यालु नै तपाईँले तल माथि गरिदिनु भयो भने त्यसरी प्रोटेक्ट गर्न सकिन्छ सिङ्गल फेज ट्रान्सफर्मरलाई। तर थ्री फेजमा मात्रै फेज उ गरेर हुँदैन, एरेन्जमेन्ट पनि तपाईँले प्रोपर राख्नुपर्छ। जस्तो थ्री फेजमा एङ्गलको कुरा हुन्छ, एङ्गलले गर्दाखेरि म अघि नै इक्जाम्पल दिएँ 5 एट 30 एकतिरबाट आइरहेछ, यहाँ तपाईँको अपरेटिङ कोइल छ, अर्कोबाट 5 एम्पियर मात्रै आइरहेछ भने यो के गर्छ, यो अपरेट गर्छ, किनकि 5 at 30 minus 5 degree at 0 यसको केही भ्यालु आउँछ, तपाईँको रियल र इमेजिनरी दुवै भ्यालु आउँछ। त्यो भएर मात्रै फेज मात्रै म्याग्निच्युड मिलाउँदा तपाईँले थ्री फेज प्रोटेक्सन, थ्री फेज ट्रान्सफर्मरको प्रोटेक्सन सम्भव छैन। अब कसरी गर्ने त? मानौँ स्टार र डेल्टा ट्रान्सफर्मर हो है। अब यसमा त 30 डिग्री फेज सिफ्ट त छ, अलरेडी छ। अब यसलाई प्रोटेक्सन गर्नको लागि अब सिटी तिनवटा लाइन छ भने तिनवटा सिटी त चाहिन्छ होइन। अनि यो पनि थ्री फेज हो भने यहाँ पनि तिनवटा सिटी चाहिन्छ। अब त्यो तिनवटा सिटी दुवै ठाउँमा चाहिन्छ, तर फेरि एरेन्जमेन्ट फेरि यसको 30 डिग्री फेज सिफ्ट पनि छ। भन्नुको मिनिङ कि यहाँ 5 एम्पियर करेन्ट आइरहेछ भने यहाँबाट 5 at an angle 30 degree current आइरह होला, यसो बुझ्नुहोस्। भनेको करेन्ट पनि क्लियर छैन। अब हामी म्याग्निच्युड त मिलाउन सक्छौँ, तर फेज कसरी मिलाउने त? अनि फेज कसरी मिलाउने भने अब यो डेल्टामा छ, अब यो तिनवटा सिटीलाई हामी स्टार एरेन्जमेन्टमा राखिदिन्छु। जस्तो एउटा सिटी यहाँ राख्छु, अर्को सिटी यहाँ राख्छु, अनि अर्को सिटी यहाँ राख्छु, तिनैलाई सर्ट गरिदिन्छु, अनि यो तिनैलाई यता बाहिर पठाइदिन्छु है। अनि यता स्टार छ, अर्कोलाई डेल्टा फेसनमा सिटीलाई राख्छु। जस्तो यो एउटा भयो, यो एउटा भयो, यो एउटा भयो। डेल्टा फेसन कसरी हो भने एउटाको गएर अर्कोमा यसरी कनेक्ट हुन्छ, फेरि यो एउटाको गएर अर्कोको उमा कनेक्ट हुन्छ, फेरि एउटाको गएर अर्कोको यसरी। भनौँ म तपाईँको डेल्टामा जसरी ए फेज छ, बी फेज छ, सी फेज छ, यो आएर यहाँ कनेक्ट हुन्छ, यो यसरी कनेक्ट हुन्छ, यसरी कनेक्ट हुन्छ। त्यो फ्यासनमा यदि हामी जोडिदियो भने, फ्यासनमा जोडिदियो भने जस्तो स्टारतिर हामी डेल्टा कन्फिगरेसनको सिटी राखिदिए अनि डेल्टातिर स्टार कन्फिगरेसनको सिटी राखिदियो भने यो के गर्छ, यो करेन्टको फेज एङ्गलको कुरा न्युट्रलाइज गर्छ है, फेज एङ्गलको कुरा न्युट्रलाइज गर्छ।
एउटा
अनि मात्रै हाम्रो कन्सर्न के हुन्छ भने म्याग्निच्युडको लागि। अब म्याग्निच्युडको लागि हिसाब गरेर तपाईँ यतातिर प्राइमेरीतिर सिटी यति छ भने सेकेन्डरीतिर सिटी कति छ भन्ने हिसाब गर्न सकिन्छ है। बुझ्नुभयो?
हजुर सर, ब्याचलरमा पनि पढिहाल्छ।
ब्याचलरमै पढेको त सिलेबसमा छ नि मित्र, एक्स्ट्रा त कहाँ छ त है। ल, अनि अर्को अब मानौँ कि डेल्टा डेल्टा ट्रान्सफर्मर छ भने त्यसलाई प्रोटेक्सन गर्न स्टार स्टार सिटी राख्नु पर्यो। त्यसै गरी स्टार स्टार ट्रान्सफर्मर छ भने त्यसलाई डेल्टा डेल्टा सिटी राख्नु पर्यो। किन राख्नु पर्यो भने फेज सिफ्ट हो। अब डेल्टा स्टार छ भने त्यसलाई स्टार र सिटी र डेल्टा सिटी फेसनमा राख्नु पर्यो भने, स्टार र डेल्टा छ भने त्यसलाई डेल्टा सिटी र स्टार सिटी फेसनमा राख्नु पर्यो। यसरी फेसनमा राख्नु पर्यो। किन राख्नु पर्यो? किनकि यसले फेज सिफ्ट तपाईँको जिरो गराउँछ अनि मात्र म्याग्निच्युड हामीले हेर्नुपर्ने हुन्छ। यसको एउटा न्युमेरिकल पनि म गराउँछु है, अनि त्यसपछि त्यहाँ पनि झन् एकदम क्लियर भइहाल्छ न्युमेरिकल गराइसकेपछि। ल, यसरी हामी राख्छौँ। त्यति फेरि राखिदिएपछि पनि यहाँ ऊ हुन्छ क्या, राखिदिएपछि पनि तपाईँको के हुन्छ भने ट्याप चेन्जिङको बेलामा पनि समस्या गर्छ। त्यही भएर रिले सेटिङ भन्ने एउटा कुरा हुन्छ है। म एउटा न्युमेरिकलमा त्यो पनि हुन्छ, रिले सेटिङ भन्ने एउटा कुरा हुन्छ। त्यो रिले सेटिङ भनेको जुन अपरेटिङ कोइल छ त्यसलाई कति पर्सेन्टेज अफ रेटेड करेन्टमा, पर्सेन्टेज अफ रेटेड करेन्टमा कति पर्सेन्टेज अफ रेटेड करेन्ट आयो भने भन्नुहुन्छ कि यो फल्ट हो भने ट्रान्सफर्मरमा यो बढी हुन्छ अनि जेनेरेटरमा त्यही प्रोटेक्सनको लागि कम हुन्छ। अब जेनेरेटरमा किन कम हुन्छ, ट्रान्सफर्मरमा किन बढी हुन्छ भने त्यो जानौँ। अब ट्रान्सफर्मरमा बढी हुन्छ किनकि यहाँ ट्याप चेन्जर छ है, ट्याप चेन्जर छ, अर्को इनरस करेन्ट छ है। यो भएर यसको सेटिङ लगभग 40 देखि 50% हुन्छ। भन्नुको मिनिङ यदि ट्रान्सफर्मरको रेटेड करेन्ट 100 एम्पियर हो भने 40 एम्पियर करेन्ट त्यहाँबाट बग्यो भने पनि हामीले भन्छौँ कि त्यो फल्ट होइन, त्यो ट्याप चेन्जिङले गर्दा हो, त्यो सिटीको भनौँ न नन आइडेन्टिकली नेचरले गरेर हो। तर जेनेरेटरमा त्यस्तो अरू केही कन्स्ट्रेन्टहरू छैन, त्यो भएर जेनेरेटरमा 10% जति मात्रै सेटिङ राखिन्छ। भन्नुको मिनिङ कि जेनेरेटरको रेटेड करेन्ट 100 एम्पियर हो भने 11 एम्पियर यदि यसले देखायो भने यसले ट्रिप गराइदिन्छ, यसले भन्छ फल्ट हो। त्योभन्दा कमलाई अलिकति किन नेग्लेक्ट गरिन्छ, किनकि ग्राउन्डिङ रेजिस्टेन्स पनि हुन्छ नि उसको, त्यो भएर नेग्लेक्ट गरिन्छ। अनि जेनेरेटरमा तपाईँको उसको जेनेरेटरमा कम हुन्छ कि कम हुन्छ सेटिङ भन्ने ट्रान्सफर्मरमा अलिकति सेटिङ बढी हुन्छ रिलेको। सक्नुहुन्छ मैले अघि भनेको कुराहरू। अनि बाँकी अब आयो मेन फिगर है। अब यसलाई म दुईटा तरिकाले बुझाउँछु। जस्तो एउटा तपाईँले यो रिस्ट्रेनिङले पनि एउटा काम गरिदिन्छ उसको लागि 40 देखि 50% सेटिङको लागि। अब यसमा थप तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ फ्युज राख्न सक्नुहुन्छ है, यो ठाउँमा फ्युज राख्न सक्नुहुन्छ। अब फ्युज राखेपछि के हुन्छ त? फ्युज राखेपछि म ओभरलोडको प्रोटेक्सन लिन सक्छु योबाट। ओभरलोड प्रोटेक्सन पनि योबाट सेट त्यो रेटिङ अनुसारको फ्युज राख्यो भने लिन सक्छु कि सक्दिनँ भन्नु त?
फ्युजले त दिन्छ होला ओभरलोड प्रोटेक्सन त।
अर्को छ है, अर्को तपाईँको के हुन्छ भने एउटा टाइम डिपेन्डेन्ट फ्युज हुन्छ क्या। जस्तो तपाईँ यसो बुझ्नुहोस्, अब यो अपरेटिङको प्यारलमा पनि हामी के गर्न सक्छौँ भने टाइम डिपेन्डेन्ट फ्युज राख्न सक्छौँ। यसले के गर्छ, सुरुमा ट्रान्सफर्मरको इनरस करेन्ट बग्छ क्या। अब त्यो इनरस करेन्ट चाहिँ तपाईँको बग्ने इनरस करेन्ट भन्नुको मिनिङ त्यो प्राइमरीमा बग्छ, प्राइमरीले 100 एम्पियर देखाउँछ, सेकेन्डरीले 0 देखाउँछ। यो टाइम डिपेन्डेन्ट हुन्छ, भनौँ कि यो केही सेकेन्डको लागि यसले आफ्नोबाट पाथ दिन्छ। जस्तो यो तपाईँको यो इलेक्ट्रोम्याग्नेट थ्रु गयो भने यसले भनिदिन्छ फल्ट हो होइन, तर त्यो साँच्चीकै त फल्ट होइन इन्डस करेन्ट भने यसले प्यारलल पाथ केही छिनको लागि दिन्छ। जस्तो 0.2 सेकेन्ड या 0.3 सेकेन्डमा इन्डस करेन्ट त तपाईँको डिके आउट हुन्छ, अनि त्यति बेलासम्म यो प्यारलल पाथ दिन्छ। अनि त्यसपछि अदर टाइममा तपाईँको यो अपरेटिङ रिले चाहिँ या अपरेटिङ टर्क एक्सनमा रहन्छ, सुरुको स्टार्टिङको बेला यसले प्यारलल पाथ दिन्छ। यसरी गरी यसलाई अझै क्षमता अभिवृद्धि गर्न सकिन्छ यो प्रोटेक्सनको। अनि त्यसपछि यसमा पर्सेन्टेज डिफ्रेन्सियल प्रोटेक्सन किन भनिएको भने रिस्ट्रेनिङ टर्क पनि राखिएछ भने यसलाई पर्सेन्टेज डिफ्रेन्सियल प्रोटेक्सन बनेको हो। यो रिस्ट्रेनिङ टर्कले पनि के गर्छ भने यसलाई अलि रोक्ने काम गर्छ। त्यो अब कतिको ठाउँमा के गर्न सकिन्छ भने यहाँ ऊ टाइम डिपेन्डेन्ट फ्युज नराखेर रिस्ट्रेनिङ करेन्टकी सेटिङ अलिकति बढाएर त्यसले इन्डस करेन्ट पनि थेग्न सक्छ है। त्यसरी अब बाँकी रह्यो फिगरको कुरा। यो ट्रान्सफर्मर कुन फेसनको हो, डेल्टा स्टार कि स्टार डेल्टा? यो ट्रान्सफर्मर जुन छ नि अहिले म देखाएको
डेल्टा डेल्टा स्टार हो।
डेल्टा स्टार हो सर।
डेल्टा स्टार हो भने सिटी कुन उमा कनेक्ट गर्नु पर्यो यसलाई, कुन
अब
स्टार
फेसनमा सिटीलाई कनेक्ट?
प्राइमरीमा
डेल्टा हुनुपर्ने।
गुड, स्टार डेल्टा सिटी हुनु पर्यो।
चाहिँ डेल्टा हुन्छ।
त्यही स्टार डेल्टा नै सिटी छ। हेर्नुहोस् यो सबैको अब स्टार भनेको के हो भने एउटा टर्मिनल एक ठाउँमा अनि त्यसपछि बाँकी तिनवटा टर्मिनल फरक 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 ठाउँमा, न्युट्रल एक ठाउँमा, त्यही गरिरहेको छ। हेर्नु त यो न्युट्रल एक ठाउँमा राखिएको छ अनि त्यसपछि फेजको 1 2 3 यो फरक फरक ठाउँमा दिएर कम्पेयरको लागि पठाइएको छ। अनि अर्को कुरा अब यो रिमेम्बर कसरी गर्ने त है, त्यो कुरा हेर्नु। यहाँ आइए आइबी आइसी यसरी लेख्न सकिन्छ। अब तिनीहरूको हुन त कन्भेन्सनल डिरेक्सन यता हो, यो हुनुपर्ने आइए माइनस आइबी, तर म यसलाई अलिकति यो सिटीसँग पाएको हुनु पर्नाले म यसलाई यसको डिरेक्सन चेन्ज गरिदिएको छु। चेन्ज गरिदिएको छु भने आइबी माइनस आइए भयो है। चाहे यसो भने बी करेन्ट यहाँ आएर त्यो आइएबाट घट्यो, आइबी माइनस आइए भयो। त्यसै गरी आइबीबाट आइसी टच गरिरहेको छ भने आइसी माइनस आइबी भयो, आइए माइनस आइसी भयो। चाहे तपाईँले त्यो पनि बुझ्नु भएन भने आइए आइबी आइसी लेखिदिनुहोस् अनि त्यसपछि त्यसको एकभन्दा जेठो भाइबाट घटाइदिनुहोस्। अब आइए छ भने आइबीबाट घटाउनुहोस्, आइबी छ भने आइसीबाट घटाउनुहोस्, आइसी छ भने आइएबाट घटाउनुहोस्। अब किन इम्पोर्टेन्ट छ भने म भन्छु, यो कुरा बुझ्न किन इम्पोर्टेन्ट छ। अब यो भनेको यो आइबिसिटी हो है, यसलाई ट्र्याक गर्नु, यसलाई यो भनेको यो हो, यो आइबी हो, यो भनेको आइबी माइनस आइए करेन्ट बोक्नु पर्यो है। अब यो त स्टार फेसनको छ, स्टार फेसनमा त जे यसले क्यारी गर्छ त्यो बोकेर आउँछ, तर डेल्टामा कस्तो गर्नुपर्छ भने यता स्टार छ भने डेल्टा बनाउनु पर्यो। अब डेल्टा बनाउनलाई तपाईँले यो लाइनलाई आइबी माइनस आइए बनाउनु पर्यो। भन्नुको मिनिङ कि एउटा आइबीसँग कनेक्टेड सिटी आइएबाट कनेक्टेड सिटी छ, त्यसलाई घटाउनु पर्यो भन्ने कनेक्सन त त्यस्तै अनुसार गर्नु पर्ला। हेर्नुहोस् अब यो भनेको यो हो, यहाँ अब आइबीमा यो बी फेजमा कनेक्टेड छ अनि योबाट कनेक्सन गरिएको छ अर्को टर्मिनल कसको, ए को है। अनि त्यसरी यसलाई आइबी माइनस आइए बनाइएको हो। त्यसै गरी यो लाइनले आइसी माइनस आइबी कसरी बनाइएको हो भने हेर्नुहोस्, यो आइसी माइनस आइबी कसरी बनाइएको, एउटा टर्मिनल छ सी को, अनि यसबाट पक्कै घटाइयो होला बी को है। हेर्नुहोस् त्यसै गरी यसलाई आइए माइनस आइसी कसरी बनाइएको हो भने यो होला आइए टर्मिनलको सिटी यहाँ, अनि यसमा घटाइएको, यसमा कनेक्ट गरिएको होला सी, अनि यसरी यसलाई डेल्टा फेसन बनाइएको हो है। कनेक्सनमा केही डाउट छ? यसरी तपाईँले रिमेम्बर गर्न सक्नुहुन्छ। यो जसरी पनि रिमेम्बर गर्नुहोस्, तपाईँ पहिला नि कुनै उपायले रिमेम्बर गर्नु भएको छ भने त्यो झन् राम्रो, तपाईँले साइन कन्भेन्सन आउँछ, सिटीको डिरेक्सन आउँछ भने त्यो पनि झन् राम्रो होइन। तर यो चाहिँ आउँछ इक्जाममा, यो एकदम इम्पोर्टेन्ट हो, यसलाई नछोडी, यसलाई छोडेर सुख छैन क्या, यसलाई जसरी पनि तपाईँले सम्झिनु पर्यो है। ल अनि यसरी चाहिँ एरेन्जमेन्ट गर्न सकिन्छ अनि यसरी लेख्न सकिन्छ। 10 मार्क्सको लागि फिगर बनाएर यसलाई एक्सप्लेन गरिदिनु भयो, लगभग लगभग तपाईँको 7-8 वटा पोइन्ट, अनि फिगर बनाइदिनु भयो भने 10 मार्क कतै जानेवाला छैन है। अब तपाईँको 10 मार्क नदेला, 8 मार्क जति दिने चलन छ भने 8 बाई 8 दिन्छ नि दिन्छ। यसको एउटा न्युमेरिकल पनि छ, त्यो म गराउँछु। ल केही यसमा समस्या छ? अर्को छ तपाईँको नन इन्सिपिएन्ट फल्टको लागि, इन्सिपिएन्ट फल्टको लागि जो बिस्तारै बिस्तारै तपाईँको अराइज हुन्छ अनि पछि गएर एउटा ठुलो भयानक रूप लिन्छ है।
त्यस्तो खालको फल्ट भनेको इन्सिपिएन्ट फल्ट। जस्तो ओभर हिटले गर्दा या भनौँ न ओभरलोडले गर्दा या कुलिङ सिस्टम काम गरेन। त्यो अब कुलिङ सिस्टम काम गरेन भने उसले त तपाईँको इन्टरटर्न फल्टले त सेन्स गर्न सक्दैन, कुलिङ सिस्टम काम गरिरहेछ कि छैन उसले के मतलब छ र। अनि त्यसपछि तपाईँको ओभरलोड छ कि छैन, त्यो यदि फ्युज छैन, जेनरली धेरै कुराहरू तपाईँको वाइन्डिङको भित्र राख्न असजिलो हुन्छ कि, त्यो भएर सकेसम्म स्लिम ट्रिम जसरी भनौँ न एकदम तपाईँको धेरै लोड नदिने खालको या भनौँ सकेसम्म धेरै कम वायरहरू इन्सर्ट गर्न सकोस्, निकाल्न सकोस्, त्यो हिसाबले प्रोटेक्सन गरिन्छ भने ओभरलोडको प्रोटेक्सनभित्र नहोला। त्यो कुराहरू केबाट हुन्छ भने त्यो कुराहरूको प्रोटेक्सन चाहिँ बुकोल्ज रिलेबाट हुन्छ है। अब बुकोल्ज रिले जेनरली 250-300 केभिए भन्दा माथिको ट्रान्सफर्मरमा युज गरिन्छ। अब बुकोल्ज रिलेको मेजर प्रिन्सिपल के हो भने Buchholz relay gas actuated relay हो। अब म एउटा तपाईँको ट्रान्सफर्मरको कन्स्ट्रक्सन थोरै म रिपिट गरिदिएँ। अब यस्तो ट्रान्सफर्मर हुन्छ है। अब ट्रान्सफर्मरमा एउटा ट्याङ्क दिएको हुन्छ। अब मानौँ यो ठाउँमा म एउटा सानो अनि यहाँ गएर कन्जर्भेटर हुन्छ है, कन्जर्भेटर, अनि यसमा ब्रिदर लागेको हुन्छ, मानौँ ब्रिदर। अनि यो भित्र तपाईँहरूले ऊ हेर्नुभयो होला पिङ्क पिङ्क है, कतै पिङ्क हेर्नुभयो होला, कतै ब्लू हेर्नुभयो होला, मेटेरियल राखेको। अनि यो चाहिँ गोलो एउटा ठुलो ट्याङ्की हुन्छ क्या, अनि त्यो ट्याङ्की भनेको कन्जर्भेटर हो। यो भनेको मेन ट्याङ्क हो। एकैछिन है। ल, अब यहाँ यसको वर्किङ कसरी हुन्छ भने यो जेनरली किन राखिएको हो भने अब अहिले यसको कुरा हामी एकछिनमा गर्छु है। अहिले कन्जर्भेटरको कुरा गरौँ। जेनरली यहाँसम्म ओइल हुन्छ, यहाँसम्म तेल हुन्छ ट्रान्सफर्मरमा है। अब यसको काम के हो भने यो सास लिने नाक हो कि ट्रान्सफर्मरको नाक भन्न सकिन्छ यसलाई। अब ट्रान्सफर्मर बेला बेलामा तपाईँको लोडिङ हुने, अनि त्यसपछि लोड कुनै बेला भनौँ लोड बढ्ने, कुनै बेला लोड घट्ने भन्ने हुन्छ। अब लोड बढ्यो भने वाइन्डिङहरू तात्छ, यहाँको ओइल हिट हुन्छ है, वाइन्डिङ तात्छ, ओइल हिट हुन्छ। अब ओइल हिट हुनु भनेको तपाईँको के हो, ओइलको भल्युम बढ्छ। अब त्यो भल्युम बढ्छ अनि त्यो ओइल भनेको यहाँबाट प्रेसराइज भएर बढेर यसको लेभल बढाइदिन्छ कि यो जुन ओइलको लेभल यहाँसम्म पुर्याइदिन्छ है। अब त्यसरी ओइलको लेभल बढाउँछ भने अब यहाँबाट त अनि त्यसपछि त्यसमा समस्या छैन। तर कता समस्या छ भने अब कोल्ड चिसो हुन्छ भनौँ न, लोड त्यति धेरै लोड डिक्रिज हुन्छ, डिक्रिज भएपछि तेल चिसो हुन्छ, तेल चिसो हुन्छ श्रिङ्क हुन्छ, श्रिङ्क भएपछि अब श्रिङ्क भएपछि यसको लेभल, यो कन्जर्भेटरको लेभल घट्न जान्छ। यो घटिसकेपछि अब यहाँ त एयर चाहियो, एयर तपाईँको ब्रिदरको थ्रु आउँछ, अनि ब्रिदरमा बाहिर इन्भाइरोमेन्टको एयरमा भएको तपाईँको मोइस्चरहरू नआओस् भनेर यहाँ सिलिका जेल राखेको हुन्छ। सिलिका जेलले मोइस्चर एब्जर्ब गर्छ। इनिसियली सिलिका जेल तपाईँको ब्लू कलरको हो। अब त्यसरी आयो, मानव एउटा फल्ट आयो है, कडा खालको फल्ट आयो। अब फल्टले जेनरली के गरिदिन्छ भने हिट प्रड्युस गर्छ है। अब हिट तपाईँको प्रड्युस गर्छ भने यस्तो हिटले यो ओइललाई भेपोराइज गरिदिन्छ। अब भेपोराइज गरिदिनु भनेको ओइलको त सर्फेस घटिहाल्नु हो होइन। अब मानव यहाँको सबै ओइल खत्तम भएर यसलाई भेपोराइज गरेर यतिसम्म ओइल बच्या छ, यतिसम्म ओइल चाहे मानव यतिसम्म ओइल बच्या छ है, यहाँसम्म ओइल बच्या छ। अब मानव यसमा म एउटा स्विच राखिदिन्छु अनि यता कतै हिन्ज लगाइदिन्छु होइन, अनि यो फ्लोटर राखिदिन्छु।
अब जसरी यो फ्लोटर, अब जसरी तेलको लेभल घट्न जान्छ, तपाईँको यहाँदेखि यहाँदेखि यहाँसम्म आउँछ, गर्दा गर्दै यहाँसम्म यसरी घट्छ। अनि त्यो फ्लोटरले हामीलाई एलार्म, जस्तो फ्लोटर एउटा लेभलभन्दा तल आउँछ, त्यो लेभलभन्दा तल आयो भने एलार्म दिन्छ। त्योभन्दा पनि तल लेभल यहाँसम्म ओइलको लेभल आइहाल्यो, धेरै हिट प्रड्युस भयो, त्यो हिटले गर्दा धेरै भेपोराइज गर्नु अनि पुरै खाली भयो यहाँको ट्याङ्की। अनि त्यहाँ पनि फ्लोटर त अझै यो डाउन लेभलसम्म आउँछ तपाईँको तेलको लेभल। अनि त्यसपछि जुन तैरिने वस्तु छ त्यो त यहाँ आइहाल्छ, अरूसँग कन्ट्याक्ट मेक गर्छ, कसरी गर्छ म भनिरहेको छु। त्यो गरेर भनौँ न यसको सर्फेसलाई मात्रै हामीले स्टडी गरेर हामीले भन्न सक्छौँ कि फल्ट छ कि छैन है। अनि यही प्रिन्सिपलमा बुकोल्ज रिले काम गर्छ। बुकोल्ज रिले भनेको ग्यास एक्चुएटेड रिले हो। त्यो ग्यासबाट भनौँ न ग्यास जसरी तपाईँको त्यहाँ अलरेडी ओइल भरिएको हुन्छ अनि हिटले गर्दा जसरी ग्यास बन्छ त्यो ओइललाई डिस्प्लेस गर्छ। अब ओइललाई डिस्प्लेस गरिदिएपछि ओइलको लेभल डाउन हुन्छ। त्यो लेभल डाउन भएसँगै ओइलमा फ्लोटर एउटा तैरिने वस्तु हुन्छ अनि तल कनेक्सनहरू मेक गर्ने खालको स्विच दिएको हुन्छ, ड्रिप भनौँ न स्विच नै भनौँ। अनि जसरी त्यो फ्लोटर तल आउँछ दुईवटा कुरा हुन्छ यसमा, एउटा एलार्म हुन्छ, एउटा तपाईँको ट्रिपिङ हुन्छ मेकानिजम। अब अलिकति मात्रै कम आयो भने त्यो एलार्म दिएर भइसक्यो, अनि धेरै कम आयो भने के हुन्छ भने ट्रिपिङ हुन्छ। अब हेर्नु त यही बिचको कुरा बुकोल्ज रिले हो है, यही बिचको बुकोल्ज रिले हो तपाईँको। अब मानव ओइलको लेभल यहाँसम्म, यो भनेको फ्लोटर हो, यो भनेको एउटा तपाईँको सपोर्ट हो, यो भनेको स्विच हो। अनि यो जसरी तल आउँछ यो माथि जान्छ, माथि गएर यहाँ कन्ट्याक्ट मेक गरिदिन्छ, दुवै मेक गर्ने बित्तिकै अलार्म बज्छ कि केही फल्ट आछ है। अब त्योभन्दा पनि मानव तेलको लेभल यहाँसम्म झरेर आयो, यहाँसम्म झरेर आयो त्यो त खाली भयो। अब खाली भयो भने यो लेभलभन्दा यो लेभल हुनुपर्थ्यो, यो लेभलभन्दा पनि तल गयो। अब तल गइसकेपछि यो जति तल जान्छ यो फेरि माथि जान्छ, माथि गएपछि कन्ट्याक्ट मेक गर्छ, यति बेला ट्रिप गराउँछ क्या सर्किटलाई। यसरी काम गर्छ बुकोल्ज रिले है। केही सोध्नु छ यसमा? बुकोल्ज रिले भनेको ग्यास एक्चुएटेड रिले हो। अनि यो तपाईँको इन्सिपिएन्ट फल्ट डिटेक्ट गर्छ, त्यो भनेको माइनर फल्टबाट मेजर फल्ट हुन सक्ने खालको पोटेन्सियल, त्यस्तो पोटेन्सियल क्यारी गर्न सक्ने फल्टहरू हुन्छन् जेनरली। अब त्यसपछि जसरी फल्ट डेभलप हुन्छ त्यसले के गर्छ भने स्लोली भेपोराइज गर्न थाल्छ, लिक्विडलाई डिकम्पोज गर्न थाल्छ। अनि त्यो लिक्विड भनेको तपाईँको ग्यासेसमा कन्भर्ट भएर ब्रिदरबाट निस्कन थाल्छ अनि ओइलको लेभल घट्न थाल्छ। अनि त्यसपछि यसमा दुईवटा सेगमेन्ट हुन्छ, एउटा एलार्मको र अर्को ट्रिपिङको। अब त्यहाँ बसेको ग्यासले के गर्छ भने तपाईँको भल्युम, ओइलको भल्युमलाई डिस्प्लेस गर्छ। अब थोरै डिस्प्लेस गरियो भने माथिल्लो सर्किट ट्रिप हो, तपाईँले फिगरमा देखाएको। अनि त्यसपछि त्यसले के गर्छ भने ट्रिप गराउँछ। तर धेरै डिस्प्लेस भयो भने यसले के गर्छ भने यसले सर्किटलाई ब्रेक गराइदिन्छ है। अनि त्यसपछि यसमा यो अलिकति सेन्सिटिभ हुन्छ होइन, यो अलिकति सेन्सिटिभ हुन्छ। यसमा तपाईँको जस्तो अब मेकानिकल भाइब्रेसन पनि भयो, चाहे भूकम्प आयो, चाहे त्यो नजिकै ठुलो हेभी भेहिकलहरू गयो भने त्यो कुराले गर्दा पनि सानो भाइब्रेसन भएर के हुन्छ कि यसले ट्रिप बेला बेलामा पनि मिस फल्ट पनि हुने गर्छ, माल अपरेसन पनि हुने गर्छ। त्यो कुराहरू पनि ध्यान राख्नुपर्ने हुन्छ। ल, यतिकोमा केही छ सोध्नुपर्ने, बुझेको भन्नु केही छ? टर्महरू छ, पढ्दाखेरि तपाईँ टर्महरू याद गर्नु होला होइन, किनकि अब प्राविधिक भएपछि त्यो टेक्निकल टर्महरू लेख्नै पर्यो इक्जाममा, त्यो नलेखी सुख पनि छैन। बाँकी बुझ्ने कुराहरू मजाले बुझिहाल्नुहुन्छ, एकचोटि भए बिर्सिने पनि हुँदैन यति सजिलै। अनि त्यसपछि अब अर्को हाम्रो टपिक छ सर्किट ब्रेकर। सर्किट ब्रेकरमा धेरै टाइम लाग्दैन। योभन्दा पहिला एउटा म तपाईँलाई न्युमेरिकल गराइदिन्छु, अनि त्योभन्दा अगाडि हामी जाउँला, एउटा न्युमेरिकल हेरौँ। अनि न्युमेरिकल गरिसकेपछि हामी अगाडि बढ्छु। बस बार प्रोटेक्सन पनि छ है, बस बार प्रोटेक्सन पनि छ। बस बार प्रोटेक्सनमा धेरै कुरा छैन। बस जोन प्रोटेक्सनमा थोरै कुरा मात्र छ। त्यसमा तपाईँको बस जोन प्रोटेक्सनमा पनि तपाईँले डिफ्रेन्सियल प्रोटेक्सन युज गर्न सक्नुहुन्छ। डिफ्रेन्सियल प्रोटेक्सन भनेको इन्कमिङ करेन्ट र आउटगोइङ करेन्ट हेर्ने हो किर्चहफ्स करेन्ट लबाट, अनि त्यसरी हेर्नुहोस्। डिफ्रेन्सियल प्रोटेक्सनमा पनि माथिल्लो दुईवटा सिटीले total sum of the current लिन्छ, अनि त्यसपछि अर्को बस बार पछिको सिटीले तिनवटा करेन्ट जोडेर लिन्छ।
अब त्यहाँ ट्रान्सफर्मर त कनेक्टेड नहोला बस बारकोमा, त्यो भएर यसमा सिटी तपाईँको डिफ्रेन्ट युज गर्नु परेन, सिटी सेम युज गर्नु पर्यो। माथि 50-50 एम्पियर आइरहेछ भने 100 एम्पियर 33 33 33 तिनैमा बाँडेर आइरह होला। यदि फरक छ भने कुनैमा तल माथिल्लो सममा फरक छ भने त पक्कै पनि ग्राउन्डमा लिकेज भइरहेछ, एक आपसमा टाँसिएछ, त्यो कुराहरू त्यसपछि त्यो कुरा रिलेले पनि बुझ्छ अनि रिलेले सर्किट ट्रिप गराउँछ। यसरी बस। अब एउटा हेर्नुहोस्, ऊ हामी पढेछौँ नि, के भन्छ, जेनेरेटरको प्रोटेक्सन हामी पढेछौँ। अब त्यसमा मैले तपाईँले भने नि कि 100 minus P part of winding जहिले पनि अनप्रोटेक्टेड रहन्छ होइन। अब त्यो बेसमा एउटा न्युमेरिकल छ, के न्युमेरिकल छ भने 11 केबीको एउटा जेनेरेटर छ, अल्टरनेटर छ, अनि त्यसपछि 100 एमभिए चाहिँ त्यसले पावर एमभिए जेनेरेट गर्छ। अनि त्यसै गरी त्यसको कसरी गरिरहेछ भने कि अब 1 एम्पियर भन्दा बढी एक्सिड भयो भने त्यसलाई हो।
तपाईँको साउन्ड त व्यापक अड्केर।
तपाईँले यसमा के भनेको छ भने कि फल्ट करेन्ट भनेको यसले कति सेन्स गर्छ अरे, 1 एम्पियर भन्दा बढ्यो भने या 1 ampere there is an out of balance of 1 ampere current relay operate हुन्छ, 1 एम्पियर जस्ट पुग्छ भने रिले अपरेट हुन्छ। अब त्यसको कति पर्सेन्टेज अफ करेन्ट तपाईँ यसरी पनि हेर्न सक्नुहुन्छ। जस्तो 1000 एमभिए तपाईँको ऊ हो, 1000 एमभिए जेनेरेटरको क्यापासिटी हो, अनि त्यसपछि 100 एमभिए, 100 पछि तिनवटा जिरो, छवटा जिरो, अनि डिभाइड बाई 1.73, 1.73, अनि त्यसपछि त्यो डिभाइड बाई तपाईँको 11,000, अनि त्यसपछि करेन्ट तपाईँको कति आयो भने 5254 एम्पियर करेन्ट आयो। अनि सिटी 1000 बाई 5 छ, 1000 बाई 5 भनेको 200 डिभाइड बाई 200 गर्नुहुन्छ भने 26 एम्पियर करेन्ट आउँछ। हेर्नुहोस्, अब त्यो 26 एम्पियर करेन्टको कति यसले सेन्स गरिरहेको छ, 1 एम्पियर करेन्ट फल्ट मानेको छ भने 1 डिभाइड बाई 26 गर्नु त त्यो ठ्याक्कै तपाईँको कति आउँछ भने यसलाई 3.8% मात्रै यसले रेटिङ करेन्टको, रेटेड करेन्टको 3.8% मात्र सेटिङ छ रिलेको। यसरी पनि बुझ्न सकिन्छ। मैले 10 एम्पियर 10%सम्म भनेको थिएँ, यो 1 एम्पियरमा नि फल्ट हुन्छ अरे, 1 एम्पियरमा पनि फल्ट सेन्स गर्छ भने यसमा जम्मा 3% रिले सेटिङ छ। त्यो फरक कुरा मैले तपाईँले बुझाउनलाई गरेँ, कसरी गरेँ भने म भनिदिइरहेको छु। यो न्युमेरिकलमा म एकछिन जाम्ला, कति पर्सेन्टेज रिले सेटिङ छ भने म तपाईँले बुझाउँछु। यसबाट करेन्ट निकाल्नु है, त्यो करेन्टलाई यो त प्राइमेरीतिर करेन्ट भयो, सिटी थ्रु सेकेन्ड्रीमा ल्याउनु। अब सेकेन्ड्रीमा ल्याएको करेन्टलाई अब 1 डिभाइड बाई यो करेन्ट गर्नु, 0.038 और 3.8% आउँछ है। भने 1 एम्पियरमा यसले के भन्छ भने ट्रिप भइहालोस्। अनि त्यसपछि ग्राउन्डिङ रेजिस्टेन्स यसको 5 ओम्स छ है। अब फल्ट करेन्ट कति छ त? अब यो त सेकेन्ड्रीतिर भयो कि 1 एम्पियरमा यसले ट्रिप गर्छ। अब प्राइमरीतिर फल्ट करेन्ट कति होला भन्ने हामी केबाट निकाल्न सक्छौँ रे? तपाईँको सिटी जस्तो यसो छ कि प्राइमरीतिर 100 एम्पियर छ, 100 बाई 5को सिटी युज गर्नुभयो भने सेकेन्ड्रीतिर 5 एम्पियर देखाउँछ। अब सेकेन्ड्रीतिर 5 एम्पियर छ भने प्राइमरीतिर कति होला 100 बाई 5को सिटीले भने त्यो 100 एम्पियर होला। अनि त्यसै गरी यसमा पनि उल्टो गरिदिएको छ। हेर्नुहोस्, तपाईँको 100 1000 बाई 5को सिटी छ, अनि त्यसपछि त्यो 1 एम्पियरको एकैछिन प्राइमरीतिर तपाईँको कति देखाउँछ भने 200 एम्पियर देखाउँछ, त्यो 1 एम्पियर बराबर है। अब त्यसपछि अब हामी के मान्छौँ भने P percentage of winding protected छ भन्नुको मिनिङ अलवेज तपाईँको 100% प्रोटेक्सन हुँदैन जब रेजिस्टेन्स ग्राउन्डिङ तपाईँको फिगरमा आउँछ भने। त्यो भएर अब फल्ट करेन्ट कति होला त भने पी डिभाइड बाई 100 अनि भोल्टेज अनि डिभाइड बाई रेजिस्टेन्स है। अब यति तपाईँको यति पार्ट अफ वाइन्डिङ प्रोटेक्टेड छ, करेन्ट अब फल्ट करेन्ट यति नै बग्ने हो जति वाइन्डिङ प्रोटेक्टेड छ त्यसमै, त्योभन्दा बढी त बग्न सक्। फल्ट करेन्ट भनेको 1 हो भने 1 भन्दा बढी भयो भने फल्ट हुन्छ, 1 करेन्टसम्म 1 एम्पियरसम्म बग्न सक्यो या 1 एम्पियरसम्म सर्किट प्रोटेक्टेड छ भने पी डिभाइड बाई 100 अनि त्यसपछि यो भोल्टेज यतिको तपाईँको भोल्टेज अनि डिभाइड बाई रेजिस्टेन्स, यो भनेको फेज भोल्टेज। अनि त्यसरी सर्किट तपाईँको प्रोटेक्सन हुनलाई भनौँ न या सर्किट प्रोटेक्टेड हुनलाई fault current must be greater than, जस्तो फल्ट करेन्ट यति छ अनि यो सरी यतिको फल्ट करेन्ट यो ग्रेटर हुनु पर्यो 1 एम्पियर भन्दा। अनि त्यसरी हामी के भन्न सक्छौँ भने 15.75 मात्रै अनप्रोटेक्टेड छ। अनि त्यसपछि बाँकी 100 माइनस 15.75 भनेको 84% अफ वाइन्डिङ अलरेडी त्यो यो छ है। अब यसमा के भनेको छ भने
सर, त्यो अघिको न्युमेरिकलको नोटलाई अलि क्ल्यारिफाई गरिदिनु न सर।
यसको यसो भनेको छ, near the neutral point voltage stress is less, therefore phase to earth. म हिजो नै त्यो कुरा बुझाएँ नि तपाईँलाई, के बुझायो भने यो नजिकैको 15% वाइन्डिङ चाहिँ प्रोटेक्टेड हुँदैन त्यो रेजिस्टेन्सले गर्दा है। भन्नुको पनि यो हुँदैन। अब यो 0 होला, यहाँ 15 भोल्ट होला, यहाँ 20 भोल्ट होला, गर्दा गर्दा यहाँ 230 भोल्ट होला मानौँ, एउटा म इक्जाम्पल दिन्छु है। अनि त्यसपछि यो 20 भोल्टदेखि 0 भोल्ट सर्ट भयो भने तपाईँको यो 220 10 भोल्ट आउला होइन, तर यो स्ट्रेस त धेरै छैन नि, जबकि तपाईँको 230 अनि तपाईँको 20सँग सर्ट भयो भने यो त 20 भोल्ट मात्रै सो गर्छ, अनि स्ट्रेस कतिको पर्छ, यतिमा तपाईँको 210 भोल्टेजको स्ट्रेस परिहाल्छ, त्यो भनेको नराम्रो हो। अनि अरू कुरा कि 20 भोल्ट म भनौँ न 15% अफ वाइन्डिङमा मानौँ 20 भोल्ट मात्रै स्ट्रेस पर्छ भने त्यो 20 भोल्टले भनौँ कुनै मेजर इस्यु दिँदैन, त्यो भन्न मात्रै खोजेको। यदि फेज टु अर्थ फल्ट भइ नै हाल्यो, मानौँ कि यो 15% वाइन्डिङ अनप्रोटेक्टेड छ, अब यहाँ गएर यो अर्थ यो न्युट्रल पनि टच गरिहाल्यो भने रिलेले त सेन्स गर्दैन। अब रिलेले सेन्स गर्दैन तैपनि यो धेरै मेजर प्रब्लम हुँदैन। तपाईँको एउटा फेजमा 10-12 भोल्ट जतिको लेस आउँछ, 10-12 भोल्ट जति कम आउँछ, त्यो भएर त मेजर प्रब्लम हुन सक्दैन। त्यो हामीले पछि मेन्टेनेन्सको बेला सुधार्न सक्छौँ, त्यसले एकैचोटि ट्रिप गर्ने सम्मको स्थिति आउँदैन, सर्किटै ट्रिप होस् भन्नेको स्थिति त्यति बेला आउँदैन। पछि पछि मेन्टेनेन्स सेड्युल मेन्टेनेन्सको बेला त्यति हामी गर्न सक्छौँ। ल, एउटा न्युमेरिकल यो हो। म तपाईँले के एउटा क्वेसन गराएको थियो भने ओभर करेन्टमा टाइम ग्रेडिङ पढाएको थिएँ क्या। टाइम ग्रेडिङ भन्ने त्यहाँ के बुझाएको थियो भने कि एउटा रिले जुन छ त्यो एउटा टाइममा पर्फर्म गर्छ, यो पर्फर्म गरिदियो भने सानो एरिया अफ भनौँ न small area of system isolated, अनि यो गरेन भने अर्को रिले पनि हुन्छ, त्यो ब्याकअपको काम गरिदिन्छ यसको लागि, अनि यो पनि अपरेट गर्छ। तर यो अपरेट गरेपछि के हुन्छ भने large area will be isolated or ब्ल्याकआउटको condition आउँछ। त्यो भएर हामी अब यसलाई चाहँदैनौँ कि यो सुरुमै काम गरोस्, हामी चाहन्छौँ कि बी सुरुमा एक्ट होस्, त्यसपछि बल्ल बाट भएन भने ए एक्ट होला, ए एक्ट होस् भन्ने हामी टाइम ग्याप दिन्छौँ। यो तपाईँको 0.2 सेकेन्डमा अपरेट हुन्छ भने यो 0.7 सेकेन्डमा हामी अपरेट गराउन चाहन्छौँ, त्यसलाई नै टाइम ग्रेडिङ भनिन्छ। अब यो गरिन्छ कसरी होइन, त्यो यो न्युमेरिकलले एकदम स्पष्ट रूपमा बुझाउँछ। यो न्युमेरिकलमा के छ भने सर म पढ्छु, earth fault develop at a point of F on the feeder as shown. The fault current is 1600 ampere है। यो फल्ट करेन्ट तपाईँको प्राइमरीको फल्ट करेन्ट भनेको छ, प्राइमरीतिरको फल्ट करेन्ट 1600 एम्पियर। त्यसपछि आइडिएमटी रिले लगाएको छ पोइन्ट एमा र पोइन्ट बीमा है। आइडिएमटी रिले जुन अब हामी पढाएको थियौँ नि कि एउटा पिएसएम 10 भन्दा बढी हुन्छ भने त्यो कन्सटेन्ट हुन्छ, भनौँ डिफ्रेन्ट थोरै डिले दिन्छ, 10 भन्दा कम छ भने त्यो डिले दिन्छ, 10 भन्दा बढी छ भने त्यो स्लोप जान्छ भन्ने हामी पढाएको थियौँ आइडिएमटीको। अनि त्यही रिले राखेको छ है। त्यसपछि फल्ट करेन्ट तपाईँको 1600 एम्पियर छ। अनि त्यसपछि सिटी छ, सिटी तपाईँको 800/5 हो। अब त रिले बीको प्लग सेटिङ 125% छ भन्ने रिले सेटिङ या जे करेन्ट आउँछ नि तपाईँको उसको भनौँ न जे रिले सेटिङ छ बीमा त्यसको 125%मा अलरेडी प्लग सेटिङ छ यसको। त्यसपछि टिएमएस, अब यो कुरा टिएसएम जुन टिएमएस भनेछ नि, PSM TMS time multiplier setting, यो खालि के को लागि युज हुन्छ भने कति टाइममा रिले अपरेट हुन्छ त्यो क्यालकुलेटको लागि युज हुन्छ। यसको टेबल अलरेडी दिएको हुन्छ, त्यसमा not confuse हुनु होला।
Then the circuit breaker takes 0.2 ampere to clear the fault and the relay error in each case is 15 second है। अनि यसमा छ कि ए एउटा यो काम बी काम गरिसकेपछि यसले 15 सेकेन्डको इरर छ यसमा, भनौँ इरर 15 सेकेन्ड प्लस माइनस गरेर जोडिन्छ, एउटा यसको 15 सेकेन्ड एउटा यसको 15 सेकेन्ड भन्ने 0.15 प्लस 0.1 0.30 सेकेन्ड हामी त्यो टाइम बिचमा राख्छौँ। अनि प्लस अब हामीले के पत्ता लगाउँछौँ भने टोटल टाइमिङ कति लाग्छ रिले अपरेट हुनलाई। सबभन्दा पहिला हामी के हेर्छौँ भने बीले कति टाइम लगाउँछ है। अनि त्यसपछि हामीलाई के मेजर गर्नु छ भने रिले एलाई हामी कति टाइम कति टिएमएस सेट गरौँ। अब त्यो हामी कसरी डिसाइड गर्छौँ भने कि बीले कति टाइम लगाउँछ है, त्यो पछि डिले यसले कति दिएछ भने यसले circuit breaker take 0.2 ampere to fault to clear the fault. अब यसले अलरेडी 0.2 सेकेन्ड लिन्छ, त्यसपछि इरर 0.15 इन्टु 2 यति जोडेर यो सब भइसकेपछि मात्रै हामी चाहन्छौँ कि ए के होस्, ए रिले अपरेट गरोस्, नत्र यो इररमा टाइम लगाइदियो, यसको इरर छ 15 सेकेन्डको, त्यसमा टाइम लगाइदियो, त्योभन्दा पहिला यो ब्रेक भइहाल्यो भने त्यो हामी चाहँदैनौँ। हामी के चाहन्छौँ भने कि जे जति इररको टाइमिङ छ, अब सर्किट ब्रेकर के कति टाइम लगाएर पर्फर्म हुन्छ यो, अनि त्यो सब भइसकेपछि मात्रै ए सर्किट ब्रेकर अपरेट होस्, त्योभन्दा पहिले नहोस्। अनि त्यो गर्नको लागि हामी टिएमएसए को पत्ता लगाएर सेट गर्छु। अनि त्यसपछि हामी के निकाल्छौँ भने बी सर्किट ब्रेकर कति टाइम। त्यसै भए अब के भनेको छ अरू आदि क्वेसन यता छ तपाईँको प्लग सेटिङ मल्टिप्लायर, अब प्लग सेटिङ मल्टिप्लायर 2%। अब रिले ए को जुन पछि अपरेट हुनेवाला छ त्यसको पिएसएम भनेको 200% छ। अब पिएसएम टिएसएम के हो त्यो पनि अहिले फेरि एकचोटि बुझाइदिन्छु। अनि अहिले के भनिरहेको छ भने टिएसएम तपाईँ रिले ए को पत्ता लगाउनुहोस्, त्यो अनुसार हामी रिलेलाई अब रिले हामी त्यहाँ टाइमिङ लेख्न सक्दैनौँ कि त 2 सेकेन्ड पछि या 1 सेकेन्ड पछि अपरेट होस् भन्ने त्यो लेख्न सक्दैनौँ, तर टिएमएस हामी त्यहाँ सेटिङ गर्न सक्छौँ। त्यो टिएमएस फङ्सन टाइमकै हो, तर त्यो कसरी भनौँ न सेटिङ गर्न सकिन्छ त्यो हरेक रिलेको चार्ट हुन्छ क्या। त्यो एक पिएसएम भनौँ न एक टिएमएसमा या यसो छ टिएमएस 1 भनेको कि पिएसएम 1 भएको बेला रिलेले कति टाइम लगाउँछ त्यसको चार्ट हुन्छ, म हेराउँछु। अनि त्यसपछि एकचोटि न्युमेरिकल बुझाउँछु, भएन भने फेरि रिपिट गरेर तपाईँहरूले जस्तो ल हेर्नु। अब सबभन्दा पहिला सिटी कतिको हो भने फल्ट करेन्ट कति थियो 1600 थियो, अनि त्यसपछि सिटी 800/5 को। अब 805 डिभाइड गर्दा 160 आउँछ भने त्यो 1600लाई रिलेले कति एम्पियर हेर्छ त? त्यो 1600 त ठुलो लाइनमा छ नि, मेन लाइनमा छ 16,000 एम्पियर करेन्ट जुन फल्टको थियो त्यो त मेन लाइनमा छ। अब सिटी भनेको रिलेले कति हेर्छ त? सिटीको रेसियो छ 8/5 भने 160 गुणा घटाएर रिले हेर्छ, त्यो रिले त्यो 1600लाई 100 एम्पियर करेन्ट हेर्छ। अब भनेपछि तपाईँको करेन्ट सेटिङ रिले बीको 125% हो है। अब जेनरली हेर्नुहोस्, अब 125% हो भने यहाँ तपाईँको करेन्ट सेटिङ मात्रै दिएको छ, यहाँ पिकअप करेन्ट दिएको छैन। तपाईँले यसो केयर गर्नुहोस्, यहाँ पिकअप करेन्ट दिएको छैन, यहाँ त्यो कुरा भनेको छैन कि यति करेन्टभन्दा एक्सिड हुन्छ भने रिले अपरेट हुन्छ। अब त्यो केसमा हामीले के गर्नु पर्यो त, केलाई पिकअप करेन्ट मान्नु पर्यो भने यो सिटीको जुन 800/5 छ नि, यो 5लाई हामीले पिकअप करेन्ट मान्नु पर्यो। अब यहाँ कतै भनिएको छैन कि पिकअप करेन्ट यति हो। पिकअप करेन्ट भन्नुको मिनिङ कि त्यो करेन्ट बढेपछि रिले ट्रिप हुन्छ, त्यो भनेको छैन। त्यो भएर पिकअप करेन्ट हामी 5 लिन्छौँ है। अनि त्यसपछि यो त फल्ट करेन्ट हामी डिसाइड गरे या फल्ट करेन्ट यो सब मानौँ कि सर्किट ब्रेकरको सिटी लागेको छ, अब सिटीमा यहाँ रिले छ, अब यहाँ बगिरहेछ तपाईँको 16,000 एम्पियरको फल्ट करेन्ट, सिटीले त्यसलाई सेन्स गर्यो, सिटी छ तपाईँको 800/5, अब सिटी 805 गुणा 160 गुणा त्यो घटाएर सिटीले हामीलाई के भन्यो कि 100 एम्पियर सिटीले हेऱ्यो करेन्ट है। अनि त्यसपछि करेन्ट सेटिङ चाहिँ 125% छ अनि पिकअप करेन्ट 5 एम्पियर छ भने रिलेले कतिमा कति एम्पियरमा ट्रिप हुने भनेको 6.25 एम्पियरभन्दा करेन्ट बढ्यो भने रिलेले ट्रिप हुन्छ, रिलेलाई ट्रिप हुनु पर्यो। हेर्नुहोस्, अब पिएसएम भनेको के हो कि सेकेन्डरी यो फल्ट करेन्ट 100, अनि त्यसपछि रिले कतिमा ट्रिप हुन्छ 6.25। हिजो मैले त्यही कुरा भनेको थिएँ, पिएसएम भनेको Fault current divide by pickup current. यही कुरा मैले भनेको थिएँ। या भनौँ कि बाहिरबाट करेन्ट कति आयो अनि रिलेमा कति करेन्ट भएपछि ट्रिप गर्नुपर्ने छ त्यसको रेसियो। या यो भन्न सक्नुहुन्छ कि कति गुणा करेन्ट यसको सेटिङभन्दा कति गुणा करेन्ट बढी आइदियो, त्यो हिसाबले हामी क्यालकुलेट गर्न सक्छौँ यसलाई। अनि त्यो भनेको 16 भयो। हेर्नुहोस् पिएसएम हामी निकाल्यौँ। पिएसएम किन निकाल्यो भने किनकि टिएमएस हामीलाई निकाल्नु छ रिले 1 को। अब त्यो टिएमएस को लागि हामीलाई पिएसएम चाहियो। अब टिएमएस किन निकाल्नु छ, किनकि हामीलाई टाइम रिक्वायरमेन्ट चाहियो कि रिले ए रिले बीले कति समय लगाउँछ है, त्यो कुराको लागि हामीलाई के चाहियो। आज गर्छु एकछिनमा, यो आधी लगभग लगभग सकिहाल्यो। ल अब हामीसँग म एकचोटि अझै रिपिट गर्छु, हामीसँग फल्ट करेन्ट छ, पिकअप करेन्ट छैन। पिकअप करेन्ट छैन भने हामी के मान्छौँ भने रिलेको जुन या सिटीको जुन सेकेन्ड्री करेन्ट हो त्यो नै पिकअप करेन्ट छ। अनि त्यसपछि करेन्ट सेटिङ 125 एम्पियर 125% दिएको छ भने 5 को 125% 6.25 हुन्छ। अब हामी पिएसएम निकाल्छौँ। पिएसएम किन निकाल्छौँ, किनकि हामीलाई टिएमएस चाहियो। टिएमएस किन चाहियो भने हामीलाई यो कुरा पत्ता लगाउनु छ कि रिलेले कति टाइम लिन्छ है। अब तपाईँले टिएमएस को हिजो अस्ति म डेफिनेसन भने कि भनेन, टिएमएस भनेको के हो कि टाइम मल्टिप्लायर सेटिङ, त्यो भनेको टाइम रिक्वायर्ड अनि त्यसपछि टाइम रिक्वायर्ड अनि त्यसपछि एक पिएसएममा लाग्ने टाइम है। अनि जेनरली यसबाट टाइम रिक्वायर्ड निकालिन्छ अनि टिएमएस हामी निकाल्छौँ अनि यो हामी ग्राफबाट पाउँछौँ अनि यो दुई मल्टिप्लाई गरिदिन्छौँ भने हामी के थाहा हुन्छ भने रिलेले कति टाइम लाग्छ है। ल अब हामीले पिएसएम के पत्ता लगायौँ भने 16 पत्ता लगायौँ। अब हेर्नु त, अब पिएसएम 16 पत्ता लगाउँदा हामीले के बुझ्यौँ भने पिएसएम 16 को लागि टिएसएम 1 को, अब पिएसएम 16 को सेटिङमा रिलेले एक टिएमएस को लागि 2.5 सेकेन्ड लगाउँछ। यो हामी कहाँबाट हेऱ्यौँ, हेर्नुहोस् यो पुरा चार्टबाट आउँछ है। अब एक यो किन यो भ्यालु आयो है TMS for 1, TMS for 1 किनकि यो डिनोमिनेटरको जुन भ्यालु छ नि टिएमएस को जुन तपाईँको फर्मुला छ कि time required divide by time at TMS of 1, त्यो फर्मुला छ। अब टाइम रिक्वायर्ड निकाल्नको लागि हामीसँग टिएमएस हुन्छ अनि टिएमएस फर 1 तपाईँको time required for 1 TMS, त्यो दुवै कुरा हामीलाई आउँछ अनि हामी त्यसलाई मल्टिप्लाई गरेर रिलेले कति टाइम लाउँछ भनेर निकाल्न सक्छौँ। अब 16 पिएसएम को लागि यहाँ एउटा स्टेटमेन्ट राखिएको छ नि कि operating time of PSM of 16 second for a TMS 1 is equal to 2.5 second, भनेको 16 पिएसएम भएको रिलेलाई होइन एक टिएसएम टिएमएस बराबर 2.5 सेकेन्ड टाइम लाग्छ। अब यो कहाँबाट आयो भने अलरेडी ग्राफ दिएको हुन्छ। अलिकति एकछिन फर्स्ट टाइममा अब तपाईँहरूले पढ्नु भएको छ भने अलिक कन्फ्युजिङ नलाग्ला, मात्र अलिकति ध्यान दिएर हेर्नुपर्ने कुराहरू छ। हेर्नुहोस् यही छ ग्राफ, कति आएको थियो 16 आएको थियो होइन। हेर्नुहोस् यो 16 भनेको प्लग सेटिङ मल्टिप्लायर, यो 16 भनेको तपाईँ यतै कतै होला। हेर्नुहोस् plug setting multiplier operating time in second, 16 भनेको यतै कतै होला पिएसएम 16, त्यो भनेको लगभग लगभग 2.5 सेकेन्ड। हेर्नु त 2.5 सेकेन्ड छ नि यहाँ टाइमिङ। अनि त्यही त्यता लेखिएको छ कि 16 पिएसएम को लागि एक टिएसएममा 2.5 सेकेन्डको टाइम लगाउँछ है। अब ल अब अलिकति अगाडि बढौँ। अब सेकेन्डको टाइम लगाउँछ। अब त्यसपछि TMS of B relay already क्वेसनमा थियो, बी रिलेको टिएमएस 0.2 छ भने यो क्वेसनमा छ। अनि त्यसपछि अपरेटिङ टाइम हामी कति लगाउँछौँ, टाइम हामी यसरी पत्ता लगाउन सक्छौँ इक्वल टु टाइम, यो फर्मुला छ। अब टाइम रिक्वायर्डको लागि टिएमएस अलरेडी क्वेसनमा दिएको छ 0.2, त्यसपछि टाइम रिक्वायर्ड यो हामी ग्राफबाट 0.2.5 आयो कति 0.5 सेकेन्ड। भन्नुको मिनिङ रिले बीले कति टाइम लगाउँछ 0.5 सेकेन्ड लगाउँछ त्यो फल्ट क्लियर गर्नको लागि। अब मोटामोटी अब हामीले भन्नुको मिनिङ के भयो भने 0.5 सेकेन्ड लगाउँछ है।
त्यो भएर अब 0.5 सेकेन्ड अलरेडी सेटिङ छ त्यसमा है, रिलेमा कि 0.5 सेटिङ डिले भएर के रिले ट्रिप होस्, रिले बी ट्रिप होस् है। अब टाइम तपाईँको अब मात्र रिलेले टाइम लगाएर भएन नि, ब्रेकरले पनि त टाइम लिन्छ नि। त्यो ब्रेकरको टाइम अलरेडी दिएको छ क्वेसनमा 0.2 सेकेन्ड, अनि इररको टाइम दिएको छ 15 सेकेन्डको इरर पनि हुनसक्छ त्यसमा भन्ने 15 सेकेन्ड ढिलो चाँडो हुनसक्छ, -15 अनि +15 भन्ने जोड्नुहुन्छ भने 30 सेकेन्ड आउँछ, या 0.3 सेकेन्ड, सरी 0.15 सेकेन्ड अनि त्यसपछि 0.3 सेकेन्ड जति आउँछ, अनि 20 यो ब्रेकरको अपरेटिङ टाइम हो, अनि त्यसपछि यो इरर हो भने 0.5 सेकेन्ड पनि अझै हामीसँग एक्स्ट्रा दिनुपर्छ यसलाई। भन्ने मोटामोटी के हो भने रिलेले 0.5 सेकेन्ड टाइम लगाउँछ, अनि ब्रेकर र इररको टाइम मिलाएर अझै 0.5 सेकेन्ड टाइम लाग्छ भने रिले ए कति 1 सेकेन्ड पछि अपरेट हुनु पर्यो। यति त हामीलाई रिले ए को लागि टाइम कति चाहियो, अब रिले ए को लागि अपरेटिङ टाइम हुनु पर्यो 1 सेकेन्ड है। अब फेरि रिले ए को पनि हेरौँ हामी। अब रिले ए को लागि फल्ट करेन्ट त उति नै हुन्छ, 1600 एम्पियर नै हुन्छ, किनकि यहाँ कतै मेन्सन गरेको छैन लाइनमा कन्डक्टिभिटी छ, चाहे भनौँ न जी को भ्यालु यति छ, सी को भ्यालु यति छ, कतै मेन्सन गरेको छैन। भन्नुको मिनिङ हामीले के बुझ्नुपर्छ भने सिरिजमा छ त्यो पनि त्यति नै करेन्ट सेन्स गर्छ। अब यसको करेन्ट सेटिङ छ 200 एम्पियर, 200% भने 500 को 200% 10 भयो। अब पिएसएम पनि 100/10 गरेर तपाईँको 10 पिएसएम यसको नि आयो। अब हेर्नुहोस् त पिएसएम 10 आयो यसको। अब पिएसएम तपाईँ त्यो फेरि कर्भ हेर्नुहुन्छ नि अगाडिको कर्भ, अनि पिएसएम 10 को लागि 1 टिएमएस को लागि 3 सेकेन्ड चाहियो, तर यसको एक्चुअल टाइम छ 1 सेकेन्ड। अब टिएमएस निकाल्नुहुन्छ भने 1 सेकेन्ड जति रिक्वायर्ड टाइम रिलेले कति टाइम लगाउँछ अनि डिभाइड बाई 1 टिएमएस को लागि कति सेकेन्ड हुन्छ। अब त्यो पिएसएम 10 को केसमा 1 टिएमएस को लागि 3 सेकेन्ड टाइम लिन्छ भने रिले ए को टाइम सेटिङ कति राख्नु पर्यो, टिएमएस कति राख्नु पर्यो भने 1 डिभाइड बाई 3 0.3 टिएमएस राख्नु पर्यो। अब टिएमएसमा अघि नै भने कि टाइम डिपेन्डेन्ट भ्यालु, त्यही अनुसार रिलेले कति डिले गर्ने नगर्ने भन्ने कुरा फाइनल हुन्छ। ल यो न्युमेरिकल बुझ्नुभयो कि भएन? बुझ्नुभयो भने ठिकै छ, भएन भने म एकचोटि अझै।
रिलेको इरर चाहिँ किन 2 टाइम्स लिएर आएको?
अब यसो छ, अब रिलेको अपरेसनल कमी कमजोरी हुनसक्छ, 15 सेकेन्ड 0.15 सेकेन्डको टोलरेन्स जेनरली राखिएको छ, त्यति डिले या भनौँ न त्यति चाँडो या ढिलो हुनसक्छ। त्यो भएर अब जे पनि भनौँ न मेकानिकल डिभाइस हो, त्यसमा त्यतिको टोलरेन्स लिएर हिँड्नुपर्छ क्या, नत्र अरू तपाईँको त्यतिको टोलरेन्स लिएन भने अर्को रिले तबसम्म ट्रिप धेरै सर्किट धेरै एरियाहरू आइसोलेट भइहाल्छ। अनि त्यो भएर जेनरली रिलेमा त्यतिको इरर लिएर हिँड्नुपर्छ। अलिकति म्यानुफ्याक्चरले मेन्सन गरेको हुन्छ कि कुनै पनि रिलेमा के कति इरर छ भने यसमा सोध्नु पर्ने। ल म यसमा के के गरेँ भनिदिइरहेको छु। यसमा एउटा फल्ट करेन्ट दिएको थियो, त्यो फल्ट करेन्ट एउटा सर्किट ब्रेकरबाट क्लियर गराउन लगाइयो, अनि त्यसपछि त्यो सर्किट ब्रेकरको अपरेटिङ टाइम दिएको थियो, अनि त्यसपछि रिले जुन थियो नि रिलेको पनि इरर टाइम दिएको थियो। अब हामीले के पत्ता लगाउनु पर्ने थियो भने त्यो सर्किट ब्रेकरले क्लियर गर्न फल्ट कति टाइम लगाउँछ, हामीले पत्ता लगायो 0.5 सेकेन्ड। त्यसपछि अरू तपाईँको ब्रेकरको टाइमिङ र डिले सिले मिलाएर अझै 0.5 सेकेन्ड लाग्छ। त्यो भनेको 1 सेकेन्ड त्यो सर्किट ब्रेकरलाई मोटामोटी लाग्यो अपरेट गर्न। अब त्यो यदि काम गरेन भने अर्को सर्किट ब्रेकर नजिकैको छिमेकीकोबाट अपरेट गराउनु पर्यो भने त्यो छिमेकीको सर्किट ब्रेकरले कति डिले दिनु पर्यो त भने त्यसको करेन्ट, त्यसपछि त्यसको रिले सेटिङ कति छ त्यो अनुसार हामी पिएसएम निकाल्ने, पिएसएम निकालेर टिएमएस निकाल्ने, अनि टिएमएस निकाल्दा हामीले के भन्यो भने कि 0.33 TMS राख्नु पर्यो। के को लागि राख्नु पर्यो भने त्यो डिले दिनको लागि, या यो रिले त्योभन्दा भनौँ न नजिकको रिलेभन्दा सुरुमै एक नगरोस् त्यसको लागि। ल यति क्लियर भयो? निदाइसक्नुभयो कि क्या हो?
सर, हामीले अघि जुन त्यो 0.15 इन्टु 2 गरेको थियौँ, त्यो चाहिँ हामीले इरर टाइम प्लस माइनसको एकैचोटि इन्टु 2 गरे।
त्यही हो, इरर टाइम मात्रै हो क्या त्यो,
ए हजुर हजुर।
त्यही भएर गरेको छु।
अब न्युमेरिकलको कस्तो ब्युटिफिकेसन छ भने न्युमेरिकल तपाईँले गरेपछि अपरेसन बुझिहाल्नुहुन्छ कि ट्र्याक्टर कसरी काम गर्छ कि यसले भनेर, अनि धेरै कुरा सहज हुन्छ बुझ्नमा। जस्तो अहिले पनि ब्रेकरको टाइम कन्सिडर गरियो भने रिलेको अपरेटिङ टाइम पनि हामी क्यालकुलेट गरियो भने यति त क्लियर भने रिलेको पनि टाइम हुन्छ, इरर नै हुन्छ बिचमा, अनि त्यसपछि ब्रेकरको टाइम नै हुन्छ, एज अ होल त्यति टाइम हुन्छ तपाईँको सर्किटलाई ब्रेक गर्नको लागि। अरू कुरा तपाईँको पिएसएमको बुझियो होला, टिएमएसको बुझियो होला है। ल आजको लागि यति नै गरौँ, केही सोध्नुपर्ने छ भने सोध्नु।
सर, हजुरले अघि जुन नोट देखाउनु भयो नि तपाईँ ट्रान्सफर्मर फल्टहरू पढाउँदाखेरि, त्यो हामीले इक्जाममा लेख्ने प्याटर्न चाहिँ त्यसरी नै लेख्ने हो कि राइटिङ चाहिँ कसरी?
ठ्याक्कै त्यही लेख्नु हो, त्यही इक्जाममा यसो छ, तपाईँले नलेज एक्स्ट्रा छ भने त्यहाँ थप्नु, न त त्यतिसम्म ज्यादा हुन्छ, त्योभन्दा एक्सेस लेख्नु पर्दैन।
ए, त्यसरी नै पोइन्ट वाइज लेख्ने हो हामीले पनि।
टक्क टक्क त्यही अनुसारको पोइन्ट निकालेर राखेको छु। अब कतिको साथीको के हुन्छ भने अलि डिटेलमा पढाउनु पर्यो, अनि डिटेलमा पनि बुकबाट गयो, त्यसपछि कुनै साथीको होइन सर हामीले त इक्जाममा लेख्नु पर्ने त्यो अनुसारको पढाउनुहोस् भनेर म पछि पछि गएर सबैको निचोड भनौँ न एउटा सारांश जस्तो नोटै बनाएँ। अब नोटमा पनि भएको कुराहरूभन्दा बढी कुराहरू भनिरहेको छु अलरेडी, अनि त्यो लेख्नै पर्नेमा त्यति तपाईँले त्यही प्याटर्नमा लेख्नुभयो भने भइहाल्छ।